संसारका सबै देशले नेपाली नेताहरूलाई भ्रमण गर्न रोक्नुपर्छ भन्ने लागेको छ। संसारका सबै देशले नेपाललाई अनुदान र ऋण उपलब्ध गराउन छोड्नुपर्छ भन्ने लागेको छ। यो मुलुक उँभो गतितर्फ लाग्ने हो भने नेपाल जस्तो देशका नेताहरूले भ्रमण गर्नु हुँदैन।
लागि भने
नेपालका लागि त्यो नभए पनि केही फरक पर्दैन थियो, त्यसमा पनि यिनीहरूले भ्रष्टाचारै गर्ने हुन्। अब पश्चिमा मुलुकहरूको काउन्टरमा केही परियोजनाहरू ल्याएको छ। यो परियोजना मार्फत उसले एमसीसी जस्ता परियोजनाहरूलाई चुनौती दिने प्रयास गरेको छ। हामीले यस्ता ऋण अनुदान कुनै पनि, यो मैले किन अनुदान पनि ऋण पनि चाहिँदैन भन्दैछु भने त्यो नेपालमा आएको अनुदान र ऋण नेताले भ्रष्टाचार गरेर खाने नै हो कि।
त्यो
यत्रो अफिसियल स्टेट भिजिटमा पनि only for a constituency, electoral constituency उहाँ भिख माग्दै हुनुहुन्छ, त्यो क्षेत्रबाट फेरि जित्नका लागि मात्रै। यस्तो त इन्डियनहरूसँग हात पसारेर मागिरहेको हो नि उहाँले,
फेरि सरकार ढल्नलाई
होइन? यो त अब उहाँले चाहेर पनि नचाहेर पनि त्यो ढल्नेतर्फ गइ नै हाल्छ। त्यसैले 18 महिना चाहिँ बचाइदेऊ भनेर आज नेपाल फर्किँदा फर्किँदै केपी ओलीले भनिसक्नुभयो।
विशेष गरी दक्षिण चाहिँ यो खुसी छैन यो चीन भ्रमणलाई लिएर
इन्डो अमेरिकन प्याक खुसी छैन। हामीले अरू देशसँग गर्ने कार्य व्यापारसँग अरू कुनै देश खुसी हुन पर्ने नपर्ने र अरू त्यो देशहरू खुसी र बेखुसीको कारणले नेपालको सरकार बच्ने र ढल्ने किन हुन्छ?
भनेपछि डोनाल्ड लु पनि व्यवस्थाको कारणले
व्यवस्थाको कारणले। लु भनेको यसै पनि विषाक्त तातो हावा हो, होइन? लुको प्रभाव पर्न स्वाभाविक हो, अर्थै त्यही हो त्यसको। हामीले पहिल्यै क्लास 5 मै पढ्थ्यौँ लुको बारेमा। लु बहेपछि त त्यस्तो भइहाल्छ
भनेपछि उनी आएपछि केही न केही राजनीतिमा तरङ्ग चाहिँ आउँछ।
हो। हामीले यो चाहिँ संरचनै यस्तो बनाएका छौँ नि। सबैभन्दा अश्लील, सबैभन्दा भद्दा, सबैभन्दा असभ्य गाली गरेर सामाजिक सञ्जालमा लेख्ने मान्छे कोही छ भने त्यो नयाँ भन्ने हो। र नयाँ पार्टीको सदस्य भनेर चिन्ने एउटै तरिका छ, त्यो फोहोरी बोल्छ भन्ने हो। त्यसले सामाजिक सञ्जालमा दाजुभाइ दिदीबहिनी सँगै बसेर पढ्नै नसक्ने शब्द जसले लेख्छ त्यो रास्वपा हो। सामाजिक सञ्जालमा सुन्न र पढ्नै नसक्ने शब्द लेख्छन् र घरको नाति नातिना छोराछोरी रास्वपाको सदस्य भएर आएँ भनेर घरमा सुनायो भने हजुरबा हजुरआमा बुवा आमा सबै डराउँछन्, अब यसले पनि मलाई मुख छाडेर बोल्ने भयो भनेर, किनकि उसले त्यस्तै गरेको छ नि सामाजिक सञ्जाल। अनि हो उनीहरूले रास्वपा भनेपछि चाहिँ घरकै मान्छेले पनि भोट हालेनन् र रास्वपाको भोट कति आयो थाहा पाउनु हो? मान्छेले एकचोटि झुक्याउन सक्छ, एकजनालाई झुक्याउन सक्छ, केही पटक केहीजनालाई झुक्याउन सक्छ, तर सधैँ सबैलाई झुक्याउन सक्दैन। भएको चाहिँ त्यस्तो। त्यस कारण यो चुनावबाट सिक्नुपर्ने पाठ के हो भन्दा तपाईँले सत्य बोल्दा तपाईँलाई पुरै धुरिएर भिडले आएर ए यो चाहिँ भनेर पुरा गाली गरेछ, भिड धेरै देखेछ भने त्यो सबै झुटो
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता स्वागत नेपालजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हो। धेरै धन्यवाद।
भर्खरै यो प्रधानमन्त्री हाम्रो चीन भ्रमण गरेर फर्किनु भएको छ होइन, उहाँको चीन भ्रमणलाई लिएर चाहिँ तपाईँको बुझाइ के छ र यो जुन सम्झौता भयो बिआरआईमा पनि त्यसको बारेमा के बुझ्नु भएको छ?
मलाई नेपालका सबै नेता मन्त्रीहरूलाई 20 वर्षसम्म विदेश भ्रमणमा प्रतिबन्ध लगाउनुपर्छ भन्ने मेरो बुझाइ छ। संसारका सबै देशले नेपाली नेताहरूलाई भ्रमण गर्न रोक्नुपर्छ भन्ने लागेको छ। संसारका सबै देशले नेपाललाई अनुदान र ऋण उपलब्ध गराउन छोड्नुपर्छ भन्ने लागेको छ। यो मुलुक उँभो गतितर्फ लाग्ने हो भने नेपाल जस्तो देशका नेताहरूले भ्रमण गर्नु हुँदैन। हामीले यहाँ श्रम गर्नुपर्छ र यी सबै अनुदान लोनहरू ल्याउनै नपर्ने वातावरण बनाउनुपर्छ। यद्यपि आधुनिक विश्वमा अत्यन्त विकसित देशहरूलाई पनि कमजोर भनेका मुलुकहरूले पनि केही न केही चाहिँ त्यो मैत्रीय भावमा पनि सहयोगहरू गर्ने गरेका छन्, त्यो बेग्लै कुरा हो। तर सहयोग र अनुदानबाट देश उँभो लाग्दैन। जति सहयोग अनुदान ऋण प्राप्त भएको छ त्यो अहिलेसम्मका सबै नेताहरूले हसुर्ने बाहेक केही पनि गरेका छैनन्।
भ्रष्टाचारै त्यो जहाँ ल्याइन्छ विदेशबाट त्यही रकममा हुने गरेको छ। विदेशबाट अहिलेसम्म आएको अनुदान ऋणहरूको सदुपयोग भएको भए अनुदान मात्रै हरेक नागरिकलाई व्यक्तिगत रूपमै पैसा बाँडिदिएको भए पनि जनता धेरै धनी भइसकेका हुन्थे। त्यसो भएको हुनाले यसको केही पनि अर्थ छैन भन्ने मेरो बुझाइ छ। यसले चाहिँ हामीलाई आइसोलेट गर्ने भन्ने खालको, उत्तर कोरिया जस्तो बनाउने भन्ने खालको मान्छेहरूले बुझ्न सक्छन्, तर त्यस्तो होइन। हो के भने हामीले हाम्रो खाली जमिनमा सबै युवाहरूलाई काम लगाएर अनुदान इत्यादि ऋण ल्याउनै नपर्ने वातावरण बनाउन सक्छौँ, त्यसतर्फ केन्द्रित हुनुपर्छ। मैले बिआरआईलाई पनि त्यही हिसाबले लिएको छु, मैले एमसिसीलाई पनि त्यही हिसाबले लिएको छु।
भनेपछि बिआरआईको जुन फ्रेमवर्कमा हस्ताक्षर भएको छ त्यो चाहिँ नभए पनि हुन्थ्यो अब नेपालको लागि भने।
नेपालका लागि त्यो नभए पनि केही फरक पर्दैन थियो, त्यसमा पनि यिनीहरूले भ्रष्टाचारै गर्ने हुन्। अब मैले यसो भनेर जनसामान्यलाई चाहिँ, कार्यक्रम हेर्ने साथीहरूलाई चाहिँ बिआरआईप्रतिको मेरो दृष्टिकोण पो त्यो हो त, तर बिआरआई हो के त भन्ने पनि त मैले बताउनुपर्छ नि, त्यो मेरो कर्तव्य हो, होइन?
ओहो, एकदमै।
हो, त्यो चाहिँ म बताउँछु। त्यो के हो भने बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर जुन भनेको छ बिआरआई, उनीहरूले बेल्ट भनेर सामुद्रिक सम्पर्क जोड्न सकिने एरियालाई भनेका छन् बेल्ट भनेर। रोड चाहिँ स्थलमार्गबाट चीनसँग प्रत्यक्ष जोडिएका 20वटा देशहरूसँगको कनेक्टिभिटीलाई भनेका छन्। यो belt and road through a connectivity with more than 20 countries in South Asia, यो माध्यमबाट विश्वका 7वटा महादेशमध्ये एसिया महादेशलाई सबभन्दा शक्तिशाली बनाउने प्रयास चाइनाको हो। यसले पश्चिमा मुलुकहरूको काउन्टरमा केही परियोजनाहरू ल्याएको छ। यो परियोजना मार्फत उसले एमसिसी जस्ता परियोजनाहरूलाई चुनौती दिने प्रयास गरेको छ। यो बेल्ट एन्ड रोड इनिसिएटिभको बिआरआईको मूल तात्पर्य चाहिँ यो हो। अब यसो भन्दा नागरिकहरूले बुझ्नुभयो कि what BRI is भन्ने, एमसिसी के हो भन्ने बारेमा भन्नै परेन र नागरिकले यसमा आफ्नो चुनाव, आफ्नो सेलेक्सन गर्न सक्छन्। यति भनिसकेपछि म चाहिँ neither MCC nor BRI, neither India nor China, म नेपाल प्रो नेप्लिज हो, प्रो नेपाली हो नि। त्यो भएको हुनाले हामीले यस्ता ऋण अनुदान कुनै पनि, यो मैले किन अनुदान पनि ऋण पनि चाहिँदैन भन्दैछु भने त्यो नेपालमा आएको अनुदान र ऋण नेताले भ्रष्टाचार गरेर खाने नै हो कि हो,
त्यो विकासमा प्रयोग हुँदैन भन्ने हो।
प्रयोग हुँदैन। र यसले
परियोजनाहरू आउँछन् तर त्यसमा प्रयोग हुँदैन।
झन गरिबीतर्फ धकेल्छ, किनकि श्रम गर्ने बानी सकिन्छ, उत्पादन राज्यको नीति नै नभइसकेपछि हुँदैन। तपाईँलाई अहिले चाहिँ 10 अर्ब रुपियाँ कसैले ऋण दियो भने तपाईँ के गर्नुहुन्छ? ऋण प्राप्त हुने भइसकेपछि मात्रै प्लान बनाउन थाल्नुहुन्छ नि, होइन? तर प्लान पहिला हुनुपर्छ। हामीले कुनै पनि परियोजनाहरू छैन दिमागमा भने त्यो अनुदानको, त्यो ऋणको लागि सम्झौता गर्नै हुँदैन। योजना नहुने बित्तिकै तपाईँले ब्याङ्कबाट लोन लिनलाई एकजना व्यक्तिले त पहिला प्रोजेक्सन दिनुपर्छ 3 वर्षको। म पहिलो वर्ष यति काम गर्छु, दोस्रो वर्ष यति उत्पादन गर्छु, अनि तेस्रो वर्षमा ब्रेक इभेनमा पुग्छु र तपाईँको लोन चाहिँ यसरी चुक्ता गर्छु भन्ने प्रोजेक्सन दिएपछि मात्रै लोन दिन्छ। तर विदेशीहरूले प्रोजेक्सन माग्दैनन्, प्रोजेक्ट मात्रै माग्छन्। त्यो प्रोजेक्टमा म यसरी ब्रेक इभेनमा पुग्छु भनेर लेखिरहनु पर्दैन। अब यसभित्र चाहिँ लोन दिन चाहिँ दिने, तर त्यसबाट कज्याउने नीति हुन्छ। यो भनेकै तपाईँको चाहिँ कहिले परियोजना मार्फत विदेशी हस्तक्षेप आउँछ भने कहिले सांस्कृतिक सहकार्य र सांस्कृतिक तपाईँको कल्चरल एक्सचेन्जका कार्यक्रमहरू मार्फत वैदेशिक हस्तक्षेप, साम्राज्यवाद प्रवेश गर्छ। कहिले शिक्षाको माध्यमबाट प्रवेश गर्छ भने कहिले त्यो स्वास्थ्यको माध्यमबाट प्रवेश गर्छ। यी विभिन्न माध्यमबाट प्रवेश गर्छन् र यिनीहरूको एउटै नीति के हुन्छ भने हामीलाई 4 आना दिएर 12 आना असुल्ने नीति हुन्छ। हो, यो नीति चाहिँ हामीले बुझ्न सकेनौँ भने हामीलाई परियोजना र लोन प्राप्त गरेर त्यसलाई तिर्न नसक्ने स्थिति, किनकि यो भ्रष्टाचारले त तिर्न नसक्ने नै पुर्याउने हो। अब यसलाई नरोक्ने हो, ल्याउने हो, अनि त्यसपछि देश रसातलमा पुग्ने हो भने हामीले कठोर जीवनयापन गर्न बरु राम्रो हुन्छ। निर्ममतापूर्वक, कठोरतापूर्वक हामीले अभावको जिन्दगी बाँच्न हामीलाई त्यसबाट पाठ सिकेर हामी उत्पादनतर्फ लाग्छौँ। हाम्रो पुस्ताले त्यो गर्यो भने मात्रै हाम्रो 2-3 पुस्तापछिकाले एउटा क्याप लगाएर पछाडिपट्टि ब्याग भिरेर अगाडि क्यामेरा झुन्ड्याएर एउटा हाफ प्यान्ट र टी सर्ट लाएर अहिले विदेशीहरू विश्व घुमे जस्तो घुमेर खान सक्ने दिन आउँछ। यो दिन उनीहरूको त्यत्तिकै आएको होइन, उनीहरूको 5 पुस्ता अघिकाले ओभर टाइम काम गरेका थिए, हामीले त्यो गर्दै छैनौँ नि। यसैले त्यो जेनेरेसनलाई पनि हेर्ने हो भने यस्ता अनुदान सनुदानको भरमा मात्रै देश चलाउने, उत्पादन के छ हेर्नुहोस् न, पैसा लिएर आएर लगानी कहाँ गर्ने, कसरी सृजनशील काम गर्ने भन्ने छैन भने यो सुन्दा मान्छेलाई तितो लाग्छ, एन्टी करेन्ट र एग्रेसिभ जस्तो मात्रै लाग्छ, तर यसले हामीलाई अन्ततः ध्वस्त गर्छ। परिश्रम नगर्ने घरको छोराछोरीलाई तपाईँले सधैँभरि त्यो चाहिँ त्यसैमा इन्ड्युस गरिरहनु भयो भने उसको जीवन बर्बादै हुन्छ। तपाईँले अलिअलि गाली गर्नुभयो, काममा लगाउनु भयो भने मात्रै त्यसको जीवन राम्रो हुन्छ।
अब यो सम्झौताहरू जुन जुन भएको छ नि, त्यसमा नेपाललाई फाइदा हुने खालको कुनै सम्झौता देख्नु भएन? अब
होइन, अहिले 10वटा मध्ये 2वटा चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा फेरि चुनाव जित्न भिख मागिएको छ। ओलीले आफ्नो लागि त मागे मागे, आफ्नो साथीको लागि पनि मागिदिए, देउबाजीको लागि डडेलधुरामा सिटी हल बनाउने, अर्को दमकमा उहाँले चाहिँ स्टेडियम बनाउने, दुईवटा गर्नुभयो।
देउबाजीको लागि डडेलधुरामा
मैले फेरि त्यहाँ सिटी हल हुनुहुन्न, त्यो विकास हुनुहुन्न भनेको होइन, तर यत्रो अफिसियल स्टेट भिजिटमा पनि only for a constituency, electoral constituency उहाँ भिख माग्दै हुनुहुन्छ, त्यो क्षेत्रबाट फेरि जित्नका लागि मात्रै। यस्तो त इन्डियनहरूसँग हात पसारेर मागिरहेको हो नि उहाँले, होइन? यो अत्यन्त नेपाली नेताहरूलाई चाहिँ थर्ड क्लास हुन् भन्ने उहाँले सन्देश दिनुभयो। यसले तपाईँ र मेरो पनि बेइज्जत भएको छ
नेपालीहरू मागेरै खान्छन्, मागेरै चलाउँछन् देश नै भन्ने,
हो। अनि चुनावका लागि कन्स्टिट्युएन्सीमा तपाईँको इन्फ्लुएन्स क्रिएट गर्नका लागि यो एउटा। अर्को भनेको रेलमार्ग जुन छ, यो रेलमार्गबाट हामीले उताबाट सामान चाहिँ आउने हो। 20,000को इन्डियन मोटरसाइकल हामीले 2 लाखमा किन्छौँ, होइन? 8 लाखको गाडी हामीले चाहिँ 40 लाखमा किन्छौँ। अब यो महँगो मूल्यबाट अलिकति कम मूल्यमा हामीले मोटरसाइकल गाडीहरू पाउन सकौँला, पार्ट्सहरू ल्याएर एसेम्बल गरेर। अर्को केही कमोडिटिजहरू हामीले सस्तोमा प्राप्त गरौँला। तर रेल यहाँसम्म आएर अनि हामीले उता पठाउने चिज चाहिँ के छ, जबकि हाम्रो प्रोग्रामै छैन उत्पादनको, लगानी त त्यहाँ गर्नुपर्ने हो नि। नेपालमा कृषि उत्पादकत्व बढाउनका लागि हुनुपर्ने लगानी भित्र्याउने हो भने त्यसले किसानहरूलाई ओहो यो सरकार आएपछि वैदेशिक सहायताबाट अब हामीले धान एक कट्ठामा 1 मन फल्थ्यो भने अब 4 मन धान फलाएर बेच्ने भयौँ, त्यो पनि प्राङ्गारिक मल प्रयोग गरेर भन्ने दिन कहिले आउँछ होला? हो, जानुपर्ने त्यतातर्फ थियो होला नि।
आत्मनिर्भर हुने दिन।
कृषि बाहेक त नेपालको छँदै छैन। अब हेल्थमा छ राम्रो, होइन, हब बनिरहेको छ। हामीले मिलिटरी साइन्सको वर्ल्डमा चाहिँ क्लास नेपालमा दिलाउन गर्न सक्छौँ। रक क्लाइम्बिङदेखि लिएर सबै यत्रो माओवादीले युद्ध लडेर चाहिँ ध्वस्त बनाएका ठाउँहरू हेरेर रुने मात्रै होइन, त्यहाँ आर्मी ट्रेनिङ गराउन सक्छौँ। हिजो स्थल युद्ध यसरी गरिन्थ्यो भनेर धेरै सम्भावनाहरू छ। म चाहिँ त्यो एकदम कुरूपताभित्र पनि सुन्दरता खोज्ने एउटा दर्शन त्यो अध्ययनबाट हुर्केको मान्छे भएको हुनाले यहाँभित्र धेरै यी सम्भावनाहरू छन्। हामीले हब बनाउन मिलिटरी साइन्ससम्ममा सक्छौँ नेपालमा, तर लगानी त्यतातर्फ देखिँदैन। अर्को देखिन्छ तपाईँको यो सुरुङ मार्गको, होइन, यसले राम्रै गर्छ। अब तपाईँले हेर्नुभयो भने आजको इन्डियन मिडियाहरू, होइन, सबैजसोले नेपाललाई यो भारी पर्नेछ भनेर लेखेका छन्, हेर्नु होइन, हो, आलोचना भएको छ।
एकदम एकदमै एकदमै आलोचना भइरहेछ,
उनीहरूले यो official state visit of Prime Minister to China will be the major cause for falling the government. अहिले यो हेर्ने हो भने उनीहरूको प्रतिक्रिया ठ्याक्कै त्यो देखिँदैछ अहिले।
दृष्टिकोण त्यस्तो छ उनीहरूको।
हो, अहिले उनीहरूको प्रतिक्रिया आइसकेको छ। यसको कारण यो किन उनीहरू सजिलै भन्न सक्छन् भने सरकार ढाल्ने र बनाउने काम त जनताको होइन, सांसदको हो। जनताले सरकार बनाएकै होइन, सांसदको भोटले बनेको हो। सांसदको भोटले सरकार ढाल्ने र बनाउने व्यवस्था तपाईँले राखुन्जेलसम्म यस्तो भइरहन्छ।
भनेपछि अब चलखेल हुनसक्छ फेरि सरकार ढल्नलाई।
हो, होइन, यो त अब उहाँले चाहेर पनि नचाहेर पनि त्यो ढल्नेतर्फ गइ नै हाल्छ। त्यसैले 18 महिना चाहिँ बचाइदेऊ भनेर आज नेपाल फर्किँदा फर्किँदै केपी ओलीले भनिसक्नुभयो। यहाँले पनि समाचार थाहा पाइसक्नुभयो होला। 18 महिनापछि आफै छोडिहाल्छु नि भनेर भन्नुभएको छ आज उहाँले। हेर्नुहोस्, यसको सङ्केत यही हो।
भनेपछि विदेशीहरू विशेष गरी दक्षिण चाहिँ यो खुसी छैन यो चीन भ्रमणलाई लिएर।
इन्डो अमेरिकन प्याक खुसी छैन। हामीले अरू देशसँग गर्ने कार्य व्यापारसँग अरू कुनै देश खुसी हुन पर्ने नपर्ने र अरू त्यो देशहरू खुसी र बेखुसीको कारणले नेपालको सरकार बच्ने र ढल्ने किन हुन्छ?
भनेपछि डोनाल्ड लु पनि व्यवस्थाको कारणले।
व्यवस्थाको कारणले। तपाईँले यो व्यवस्था राखुन्जेलसम्म यस्ता भ्रमणको केही अर्थ छैन।
अब फेरि छिट्टै नै डोनाल्ड लु आउँदैछन्, 23 गतेबाट छ क्यारे उहाँको नेपाल भिजिट। अब उनी आएपछि केही न केही तरङ्ग आउँछ राजनीतिमा भन्ने गरिन्छ, उनको भूमिका धेरै छ यहाँको नेपालको राजनीतिमा भन्ने गरिन्छ। अब उनी आउँदै गर्दाखेरि मान्छेलाई शङ्का छ, मान्छेहरूले त्यो एउटा आफ्नो भ्युज बनाइरहेछन् कि अब छिट्टै नै उनी आउनु बित्तिकै यहाँ सरकार परिवर्तन हुन्छ। कङ्ग्रेस पनि यत्तिकै पनि पहिला बिआरआईबाट चाहिँ ऋणमा लिने भनेर ऊ खुसी थिएन, ऊ मानेको पनि थिएन, अब सिधै छिटै नै यहाँ सरकारमा चाहिँ फेरबदल हुन्छ भन्दैछन्। यो हुनसक्छ उनकै कारणले गर्दाखेरि?
लु भनेको यसै पनि विषाक्त तातो हावा हो, होइन? लुको प्रभाव पर्नु स्वाभाविक हो, अर्थै त्यही हो त्यसको। हामीले पहिल्यै क्लास 5 मै पढ्थ्यौँ लुको बारेमा। लु बहेपछि त त्यस्तो भइहाल्छ
भनेपछि उनी आएपछि केही न केही राजनीतिमा तरङ्ग चाहिँ आउँछ।
हो। हामीले यो चाहिँ संरचनै यस्तो बनाएका छौँ नि। हामी नेपाली जनता खुसी र बेखुसी हुनुको कुनै अर्थ सरकारसँग छैन।
त्यसो भए व्यवस्था परिवर्तनका लागि चाहिँ के त अब दुर्गा प्रसाई जेलमा छन्, उनले परिवर्तन गर्छु भनिराखेका थिए होइन। अब नयाँ पार्टी भनेको रास्वपा त्यस्तो छ, राजावादी भन्छन् उनीहरू पनि त्यस्तै छन्। अब कति बेला सक्रिय भएको देखिन्छ, फेरि हराउँछन्, कतैबाट परिचालित जस्तो पनि देखिन्छन्, बेला बेलामा आउने फेरि हराउने। अब कुनै नयाँ शक्ति आउँछ, ल हामी परिवर्तन गर्छौँ भन्छन्, 2-4 दिन आउँछन् फेरि हराउँछन्। अब कसरी हुन्छ त परिवर्तन नेपालमा?
यस्तो हुन्छ, त्यो परिवर्तनको चाहिँ संसारभरि एउटै नियम छ। त्यो एउटै नियम के हो भने हेर्दाखेरि सबै जे व्यवस्था छ त्यसैको पक्षधर देखिन्छ। प्रहरी त्यही हो, सैनिक त्यही हो, निजामती त्यही हो, शिक्षकहरू त्यही हो, विद्यार्थीको के निर्णय गर्ने भन्ने चाहिँ त्यो निर्णय क्षमता नै तयार भइसकेको हुँदैन, वृद्ध वृद्धाहरू भिड्ने लड्ने स्थितिमा हुँदैनन्, युवाहरू जति सबै बाहिर जस्तो लाग्छ, कसले गर्छ होला जस्तो लाग्छ। यो स्थिति नेपालको मात्रै होइन, संसारभरिकै यही हो। तर पनि तैमुरेलनहरू ढले, मङ्चु शासन ढल्यो, जारशाही ढल्यो, राणाशाही ढल्यो। कसरी हुँदो रहेछ त भन्दा यो भित्र एउटा विज्ञान छ। त्यो विज्ञान के हो भने त्यो व्यवस्थाको पक्षमा चाहिँ एकजना मान्छे पनि यही व्यवस्था रहिरहनुपर्छ, टिक्नुपर्छ भनेर लड्न, सडकमा मर्न आउँदैन। तर व्यवस्था ढाल्छु भन्ने चाहिँ मर्न पनि आउँछ। यो व्यवस्था ढाल्छौँ भनेर भन्ने मान्छेहरूको सङ्ख्या चाहिँ 10% हुन्छ, बाँकी 90% मान्छे चुपचाप बस्छ। त्यो आफ्नो आफ्नो पेसा व्यवसाय त्यहाँमा बसेको हुन्छ र त्यसले चाहिँ मत परिवर्तन गरिरहन्छ। त्यो मत परिवर्तन गराउनका लागि यो 10% चाहिँ मर्न पनि एक्टिभ भएर लाग्छ। पुरानाहरू चाहिँ त्यही पुरानो व्यवस्था, जस्तो पञ्चायत ढल्यो नि, राजा ढल्यो, राजशाही ढल्दाखेरि एकजना मान्छे पनि राजसत्ता ढल्नै हुँदैन भनेर सडकमा मर्न आयो। पञ्चायत ढल्दा एकजना पनि पञ्चायत बचाउन सडकमा आएर कोही मरो। त्यो जारशाही ढल्दा पनि भएन, तैमुर यो चाहिँ मङ्चु शासन ढल्दा पनि एकजना पनि व्यवस्था बचाउन चाहने मान्छे मरेन कि, ल्याउन चाहने मात्रै मर्ने हो। यसैले विज्ञानी के हो भने ती सबै मान्छेहरू 90% जो हुन्छन् उनीहरू पहिला शान्त हुन्छन्, चुपचाप हुन्छन्। उनीहरूको अवस्था परिवर्तन गर्नका लागि व्यवस्था परिवर्तनको माध्यम बनाउनेहरू अगाडि देखिएर आइसकेपछि त्यसमा त्यो 10मा 90% थपिएर 100% हुन्छ। संसारको सबै परिवर्तन यसरी भएको छ। अब कुन चाहिँ मान्छे अगाडि आएर बोल्न सक्छ? अहिले हेर्नुहोस्, यिनीहरूको विरुद्ध बोल्यो भने त सिधै हिरासत जाने भन्ने
तर उपनिर्वाचनलाई हेर्दा पनि त्यस्तो देखिएन नि त।
हो। उपनिर्वाचन हेर्दाखेरि कस्तो राम्रो परिणाम आयो। उपनिर्वाचनले मिडियाको अध्ययनहीनताका कारण कसैलाई जो वैकल्पिक थिएन वास्तवमा त्यसलाई वैकल्पिक भनेर जनताको टाउकोमा थोपरेको थोपरै गर्ने अनपढ मिडियाहरूलाई विवेकी जनताले जवाफ दिए, तिमीले जेलाई वैकल्पिक भन्यो त्यो वैकल्पिक होइन,
तर पुरानै पार्टीलाई फेरि भोट दिए नि उनीहरूले।
होइन होइन होइन। नयाँ कसलाई भन्नुभएको त?
नयाँ अब स्वतन्त्र उम्मेदवारहरू थिए नि त।
गलत हो, यही कुरा गलत हो। जो मिडिया अनपढ भएको कारणले बुझेन, जनतालाई नयाँ भन्यो। जनता यो मिडियाभन्दा चलाक छ र जनताले मिडियालाई सिकाइदियो तिमीले जेलाई नयाँ भन्यौ त्यो नयाँ होइन, किनकि ऊ पनि यही एमसिसी मान्छ।
स्वतन्त्र मैले भन्न खोजेको स्वतन्त्र रूपमा उठेका उम्मेदवार पनि त थिए नि त।
होइन, म आउँदैछु त्यसमा, स्वतन्त्रमा आउँदैछु। किर्तिपुरमा हेर्नुभयो भने स्वतन्त्र उम्मेदवार 11 जना थिए, तर एउटै पार्टीको उम्मेदवार 11 जना थिएनन् होइन। काङ्ग्रेसको एउटा थियो, एमालेको एउटा थियो, माओवादीको एउटा थियो, रास्वपा कसको एउटा थियो। स्वतन्त्र 11 जना थिए। त्यो 11 जनाको भोट जोडेर हेर्नुभयो कङ्ग्रेसको भोटभन्दा धेरै छ। भनेपछि अहिले पनि किर्तिपुरमा स्वतन्त्र जनता जो पार्टीलाई विश्वास गर्दैनन् को सङ्ख्या बढी छ अहिले पनि, एक नम्बर। दोस्रो कुरा, रविन्द्र मिश्रलाई पनि वैकल्पिक भनेको थियो नेपालको मिडियाले, तिमीले गलत भन्यौ त्यो वैकल्पिक होइन भनेर जनताले रछ्यानमा पुर्याइदिए।
हो
वैकल्पिक होइन किनकि यसले संसदीय व्यवस्थै मान्छ। वैकल्पिक बालेनले एउटा स्ट्याटसमा भनेको थिए, साँच्चैको वैकल्पिक आएपछि 84मा तिमी चाहिँ अन्त्य हुन्छौ भनेको थियो। स्ट्याटस थाहा छ नि त्यो होइन, ठ्याक्कै त्यो पुगेको पुगेन।
हो, थाहा छ एकदमै।
यो वैकल्पिक होइन, जसले यो एमसिसी नागरिकता विधेयक लगायत मान्छ, संसदीय व्यवस्था मान्छ, त्यो वैकल्पिक होइन। जनताले बताइदिए, मिडियालाई पनि शिक्षा दिए, जोसुकैलाई वैकल्पिक नभन है भनेर। अब त्यसपछि हेर्नुहोस्, यो चुनावको सङ्केत के लिनुभएको छ भन्दा यो चुनावले प्रमाणितै गर्यो, भिडका भिड देखिएको कुरा झुठा हो। एउटा नयाँ भन्ने पनि झन् ठग हो भनेर सत्य बोल्ने मान्छेको सवालमा पैसा दिएर तलबमा राखेका मान्छेहरूले 24 घन्टा विभिन्न प्रोफाइल लक गरिएका आइडीबाट गर्ने कमेन्टहरू यति धेरै भए पनि त्यो झुठा हो। र यस्तो सबैभन्दा अश्लील, सबैभन्दा भद्दा, सबैभन्दा असभ्य गाली गरेर सामाजिक सञ्जालमा लेख्ने मान्छे कोही छ भने त्यो नयाँ भन्ने हो। र नयाँ पार्टीको सदस्य भनेर चिन्ने एउटै तरिका छ, त्यो फोहोरी बोल्छ भन्ने हो। त्यसले सामाजिक सञ्जालमा दाजुभाइ दिदीबहिनी सँगै बसेर पढ्नै नसक्ने शब्द जसले लेख्छ त्यो रास्वपा हो भन्ने कुरो चाहिँ यो निर्वाचनले प्रमाणित गर्यो।
त्यो रास्वपा हो।
र मैले के भनेको थिएँ पहिल्यै भने, मैले भनेको नपुगेको फेरि केही पनि छैन, मैले भनेको थिएँ हेर्नु होला आउने चुनावमा घरकै बुवा आमा मामा काका काकी हजुरबा हजुरआमाले चाहिँ यिनीहरूलाई भोट दिँदैनन्, किनभने यिनीहरू फोहोरी बोल्छन्, किनभने यिनीहरू सामाजिक सञ्जालमा सुन्न र पढ्नै नसक्ने शब्द लेख्छन्। र घरको नाति नातिना छोराछोरी रास्वपाको सदस्य भएर आएँ भनेर घरमा सुनायो भने हजुरबा हजुरआमा बुवा आमा सबै डराउँछन्, अब यसले पनि मलाई मुख छाडेर बोल्ने भयो भनेर, किनकि उसले त्यस्तै गरेको छ नि सामाजिक सञ्जाल। अनि हो उनीहरूले रास्वपा भनेपछि चाहिँ घरकै मान्छेले पनि भोट हालेनन्। र रास्वपाको भोट कति आयो थाहा पाउनु हो?
एक ठाउँमा चाहिँ जित्यो, अन्त चाहिँ अरू त गनेर पनि पुग्ने।
जितेको त कथा भनिहाल्छु अहिले। 42 ठाउँमा निर्वाचन भएकोमा 41 ठाउँमा जमानत जफत भयो।
हो, एकदमै।
41 ठाउँमा हेर्नुहोस्, घरकै मान्छेले पनि भोट हालेनन्। एउटाको त एक भोट पनि आएन, 3 भोट आएको छ। बुवा आमा र उम्मेदवार त हुन्छ नि हो, श्रीमती हुन्छ, दाजुभाइ हुन्छ, त्यही वडामा स्कुल एडमिसन गरेर पढेको हुन्छ, अर्कै वडामा त पढ्न जाँदैन नि मान्छे। त्यही वडामा हुन्छ, काका हुन्छ, होइन मामा अर्कै जिल्लामा होला अरे, काका बडाउ चाहिँ त्यो एउटै वडामा हुन्छन् कि। भनेको परिवारकै मान्छेले पनि यो फोहोरी शब्द बोल्ने हो भनेर हालेन भोट, यसले परिवारको बेइज्जत गर्छ भनेर, त्यो सबभन्दा असभ्य त्यही छ नि त, अश्लील।
नपत्याउने भएछ।
यसैले परिवारका मान्छेले पनि भोट हालेनन्। यो मैले आज होइन, धेरै महिना अगाडि भनेको थिएँ। हेर्नु होला, घरकै परिवारका मान्छेले पनि भित्रभित्र चाहिँ रास्वपा भनेपछि घृणा गर्छ, किनकि यो फोहोरी बोल्छ, किनकि यसले कोही मान्छेसँग विचार मिलेन भने उसको संस्थापकै फोहोरी बोलेर जन्मेको छ। संस्थापकको कामै एउटै विशेषता भनेको गाली गर्ने छ। अब यस्तोको चाहिँ जनताले देखाइदिन्छ नेपाली संस्कार के हो, संस्कृति के हो भन्ने कुरो। 16 नम्बरको सवालमा चाहिँ पूर्ण रूपेण माओवादीको भोट प्लस नेकपा एसको भोट सल्लाह गरेर घोषणै गर्नुभएको थियो उहाँहरूले, कङ्ग्रेसलाई जसरी पनि हराउने, त्यो सल्लाह बमोजिम भएको छ। त्यो भएको हुनाले चुनावले फेरि पनि सबै कुराको प्रमाणित गर्दैन। 43 सालको चुनावमा धनुषाबाट हेमबहादुर मल्ल भन्ने मान्छेले त्यो बेलामा 94,000 भोट ल्याउनु भएको थियो। उहाँको श्रीमती शारदा मल्लले पनि अरू सबै जिल्लाका उम्मेदवारभन्दा धेरै मत ल्याएर जित्नुभयो, श्रीमान श्रीमती नै जित्नुभयो। तर पछि चुनावमा उहाँको जमानत जफत भयो। हेर्नुहोस्, त्यसमा मान्छेले एकचोटि झुक्याउन सक्छ, एकजनालाई झुक्याउन सक्छ, केही पटक केहीजनालाई झुक्याउन सक्छ, तर सधैँ सबैलाई झुक्याउन सक्दैन। भएको चाहिँ त्यस्तो। त्यस कारण यो चुनावबाट सिक्नुपर्ने पाठ के हो भन्दा, तपाईँले सत्य बोल्दा तपाईँलाई पुरै धुरिएर भिडले आएर ए यो चाहिँ भनेर पुरा गाली गरेछ, भिड धेरै देखेछ भने त्यो सबै झुटो हो, भोट आउँदो रहेछ 3टा मात्रै। त्यसो भएको हुनाले भिडबाट डराएर सत्य बोल्न नछोड्नुहोस् भन्ने सङ्केतक अहिलेको चुनावले दिएको छ।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
सबैलाई विनम्रतापूर्वक साँच्चैको नयाँ शक्ति जो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्छ उनीहरूलाई मृत्युदण्ड हुनुपर्छ भनेर माग राख्छ, संसदीय व्यवस्थाको अन्त्यको माग राख्छ, त्यस्तो शक्तिसँग आबद्ध हुनुहोस्, पहिला देश भन्नुहोस्, नेसन फर्स्ट भन्नुहोस् भन्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र संवादको लागि, समयको लागि हार्दिक धन्यवाद।
आभार व्यक्त गर्छु। Thank you.
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।